सहकारी ठगी, सम्पत्ति शुद्धीकरण र संगठित अपराधमा रवि लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा मुद्दा चलिरहेको छ। पर्सामा अभियोजन नै गरिएको छैन। यस्तोमा रवि लामिछानेले आफू बोल्ने समय आएपछि बोल्ने भन्दै तर्किने गरेका थिए। तर गणतन्त्रमाथिका अनेक प्रश्न उठिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक धारणा बनाउन सकेन। नेताहरूले गणतन्त्रलाई स्वीकार गरेको विषय व्यक्तिगत रूपमा त भने, तर पार्टीको आधिकारिक लेटरप्याड वा बैठकबाट यस्तो कुनै निर्णय लिएनन्। उनीहरू पर्ख र हेरको स्थितिमा रहिरहे। यस्तोमा रविले आफू सभापतिको जिम्मेवारीमा फर्किएको घोषणा मात्रै गरेनन्, गणतन्त्रवादीसँग बसेर फोटो खिचाउने मन छैन समेत भने।
तपाईको करतुत लुकाउनका लागि तपाईको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रास्वपा छ, परिवर्तनको पक्षमा रास्वपा छ। त्यसैले उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले फेर्नुपर्ने धेरै कुराहरू छन्। त्यसैका लागि हामी प्रतिबद्ध भएर आएका छौँ। हामी हिंसाको विरोधी हौँ। कुनै पनि किसिमको लुटपाट, हिंसाका गतिविधिहरू नहुन् भन्ने कुरामा हामी सचेत छौँ र लोकतन्त्रभन्दा उन्नत तन्त्र कहीँ कतै आजसम्म देखिएको छैन। यो कुरामा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ।
यति मात्र होइन, रविले यस क्रममा कंग्रेस एमालेमाथि ठूलो तुस पोखे। रविले कंग्रेस एमाले आफूलाई गोली हान्न मात्रै बाँकी राखेको आरोप लगाए। आफू अब चुप नबस्ने भने।
म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुट तन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन। म टुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गरेर षड्यन्त्र, म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु।
रविले शनिबार चितवनमा धेरै कुरा खोल्ने धम्की पनि दिए। सस्पेन्स राखेर आफूमाथि ध्यान तान्न सिपालु रविले गणतन्त्रप्रति इमान्दारिता देखाउने वा राजतन्त्रको एजेन्डा बोक्ने यो विषयको जवाफ गोलमोटल दिएका छन्। रास्वपा यसैको वरिपरि घुमिरहेको छ। रास्वपाका नेताहरूले भन्ने गरेका छन्, हामी गणतन्त्रवादी हौँ, शङ्का गर्ने काम गर्न आवश्यक छैन। हामीलाई बल गरेर राजतन्त्रतर्फ धकेल्ने कोसिस गरिँदैछ। तर राजतन्त्रको पक्षमा अनेक प्रदर्शनदेखि हिंसा नै भड्किए पनि रास्वपाले आधिकारिक धारणा नै सार्वजनिक गरेन। यसपछि रास्वपामाथिको शङ्का थप बढ्न थाल्यो। रास्वपाको भेद नखुलेको भन्दै आलोचना सुरु भयो। मौका हेर्दै रास्वपा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा पक्ष जनमतको मौका छोपिरहेको देखिन्छ। राजतन्त्रको पक्षमा देखिने जनमत कस्तो हुन्छ भन्ने हिसाब गर्न खोज्छ भने अर्को पक्ष गणतन्त्रप्रति इमान्दार हुनुपर्छ मत राख्छ। जो पूर्व कंग्रेस नेतादेखि कुनै न कुनै काममा संलग्न भएकाहरू छन् भने केही नेताहरू मौका फेला पर्दा तर मार्ने कोसिसमा छन्। यही बुझेर हुनुपर्छ रवि लामिछानेले रास्वपा फुटाउने प्रयास चलेको समेत भनिदिएका छन्।
रास्वपा कमजोर पार्न सकिन्छ कि, रास्वपालाई फुटाउन सकिन्छ कि, रास्वपालाई टुटाउन सकिन्छ कि, विभाजित गर्न सकिन्छ कि भन्ने कुरामा मानिसहरू लागि परिरहेका छन्। म तपाईँलाई प्रतिबद्ध हुनको निमित्त आह्वान गर्न चाहन्छु। हामीसँग एउटै उपाय छ, जुन बाटो हामीले रोकेका छौँ, लोकतान्त्रिक उपाय। लोकतन्त्रको बाटो गरेर हामीले शान्त विद्रोह गर्यौँ, तर हामीमाथि प्रतिशोध साध्यो राज्यले। के चाहिएको यो सरकारलाई? मैले पार्लियामेन्टमा उभिएर भनेको थिएँ, दुई तिहाईको सरकार, यो दुईटा ठुला राजनीतिक दल मिलेर बनेको सरकार, यो त सफल हुनेवाला त छैन। अलग अलग तपाईँहरूले के गर्नुभयो देखिहालियो।
रविले यस्तो जिकिर गर्दै गर्दा रास्वपाभित्र उकुस मुकुस भन्ने देखिन्छ। समानुपातिक सांसद र प्रत्यक्ष केही सांसदहरू गणतन्त्रको पक्षमा खुलिहाल्नु पर्नेमा छन्। यही विवाद बढ्दै गएका पार्टी सङ्लो नरहेको ठानेका रवि लामिछाने उचित समय भन्दा भन्दै जिम्मेवारीमा फर्कन पुगेको दावी समेत गरिन्छ। यस्तोमा के रविको फिर्ती नैतिक रूपमा बलियो हुन्छ, प्रश्न उब्जिएको छ। मुद्दा चलिरहँदाको जिम्मेवारी। रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा चलिरहेको छ। मुद्दा विचाराधीन अवस्थामै रहेका बेला उनले विशेष समय आएको भन्दै सभापतिको जिम्मेवारीमा फर्किएको दावी गरिरहेका छन्। के वास्तविकता यस्तै हो त? प्रश्न अनेक उठेका छन्। तर रविको फिर्तीको समयमा भने टिप्पणी सुरु भएको छ। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको व्यक्तिलाई नेतृत्वमा फर्काएर रास्वपाले कस्तो अभ्यास गर्न खोजेको हो भन्ने प्रश्न समेत उठेका छन्। रास्वपाले बरु अदालतमा पूरक निवेदन दिएर मुद्दा छिटो टुङ्गो लगाइदिन अपिल गर्नुको सट्टा पार्टी जिम्मेवारीमा फर्काएपछि लोकतन्त्र, विधिको शासन र राजनीतिक इमान्दारितामाथि प्रश्न उब्जिएका छन्। तर रास्वपाले यसलाई कसरी अघि लैजान्छ भन्ने विषय भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।